काठमाडौँ महानगरपालिकालाई सम्पदा संरक्षणको लागि एउटा घटनामा ध्यान आकर्षण गराउन चाहन्छु। स्वयम्भूको भचाटङ्गी हिटी मासेर आफ्नो घरको लागि बाटो बनाउने दुष्प्रयास भइरहेको छ। हिटी मासेर बाटो, र यो दुष्प्रयास गर्ने मान्छे फेरि नाम किन लिनु पब्लिकमा, कुनै बेला वन मन्त्रालयमा सचिव खाइसकेको मान्छे भन्ने कुरा छ। उहाँको चाहिँ अहिले सम्पदा संरक्षणका अभियन्ताहरूसँग घसाघसी परिरहेछ। वडा स्तरमा कुरा भइसकेको छ, तर यो वडा स्तरले पनि टुङ्ग्याउन सकेन। उहाँको जुन झगडा पर्यो अभियन्ताहरूसँग, त्यहाँ एउटा सानो निष्कर्ष चाहिँ निक्लिएको थियो, बाटो बनाउन नदिने, बरु भर्याङ राखेर हिँडेर जाने भए चाहिँ आफ्नो घरमा बाटो राख्न सक्नुहुन्छ भन्नेसम्म कुरा पुगिसकेको रहेछ। तर उहाँले चाहिँ तिमीहरू दुई पैसाका अभियन्ताहरू भनेर चाहिँ अलिकति ढाडस दिनुभएछ। अब यो वडा स्तरीय बैठकबाट नहुने जस्तो छाँटकाट छ। यसलाई महानगर स्तरीय बैठकबाट सुल्झाउनु पर्ने कुरा छ। हिटी मासेर बाटो हाल्ने कुरा यो राम्रो कुरा होइन। यसलाई महानगरले चाँडोभन्दा चाँडो चाहिँ त्यहाँनिर ध्यान दियोस्। फेरि कुनै घरले बाटो नपाउनु पनि न्याय चाहिँ होइन। महानगरले जुक्ति लाउने बेला आएको छ, हिटी पनि नमासियोस् र एकजना व्यक्तिले आफ्नो घर जाने बाटो पनि सजिलैसित पाओस्। यसमा के जुगाड लगाउने हो, महानगरले चाँडो जुगाड लगाओस्। हिटी चाहिँ मास्नु हुँदैन।